झर्नलाई बडो गाह्रो छ के अरे यहाँ, के अरे झर्ने है।
यो नै झर्छ जस्तो छ। यो उता टेक्दा, यो उता टेक्दा यो झर्दो रहेछ।
यो यता टेक्दा त।
ऊ त्यहाँबाट जाँदा बाहिर।
आज म जहाँ उभिएको छु यो मेरो लागि घर मात्रै नभएर मेरो बाल्यकाल बिताएको, खेलेर हुर्केर बढेको मेरो हजुरबा हजुरआमाहरूले मलाई हुर्काएको ठाउँमा छु। र यो भिडियो बनाउँदासम्म यो घर यो अवस्थामा छ र मलाई थाहा छ यो भोलि अवश्य पनि रहने छैन। मलाई बाल्यकालमा हुर्काएको घरमा सबै कुरा जे जे अहिलेसम्म यथावत रहेको छ सबै कुरा देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो हाम्रो भान्सा कोठामा जाने ढोका हो र यहाँबाट भित्र पसिसकेपछि अहिले यो कोठामा के के छ भन्दाखेरि हेर्नु पहिरो गए जस्तो भएछ। यो बाकसलाई खोलेर हजुरआमाले यहाँ घिउको बट्टाहरू राख्नुहुन्थ्यो। यहाँबाट निकालेर हामीलाई त्यहाँ अङ्कल हामी दिदीहरू बसेर त्यहाँ बसेर खाइन्थ्यो। र यहाँनिर यो ढुङ्गाभन्दा मुनि यहाँनिर एउटा हाम्रो घरको चुलो थियो। यहाँ एउटा झ्याल थियो, त्यो झ्याल पनि उता ढलेछ। यहाँ पनि एउटा झ्याल थियो उतापट्टि। र यो कोठा हाम्रो भान्सा कोठा थियो है। यस पछाडि जुन यतापट्टि यो देखिएको छ त्यो अहिले पनि छ पुरानो टोयलेट, त्यहाँनिर पुरानो टोयलेट थियो। यहाँनिरपट्टि यो रुखको फेदमा जुठेल्नु भन्ने चलन हुन्छ, त्यो थियो। यो सानो रुख छ, यो रुखमा खेल्ने गर्थ्यौँ। यहाँ बेडुला पाक्थ्यो, बेडुला खान्थ्यौँ। यो आँगन यहाँबाट लिएर वहाँसम्म ठुलो आँगन थियो र यो ठुलो आँगनमा हामी खेल्ने गरेको कुरा मलाई अहिले यो भिडियो खिच्दै गर्दा पनि याद आइरहेको छ। खुरुर र यता गर्ने, खुरुर र उता गर्ने हाम्रो चलन यहाँ हुन्थ्यो। र अहिले यहाँ बुवाहरू आउनु भएको छ। यो घरको अब टिन चाहिँ जीर्ण अवस्थामा भएको हुनाले उहाँहरू लिन आउनु भएको छ। यो हाम्रो कान्छो अङ्कलको रुम हो। यो सुरुमा कान्छो अङ्कल हुनुहुन्थ्यो, यहाँ कान्छो अङ्कल बस्नुहुन्थ्यो। यो रुम पनि भत्किएको छ। यहाँ भएको बोर्ड पनि यहाँ भुइँमा झरेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो बोर्ड झरेको छ। अनि यी लाइट यस्तो अवस्थामा भएको छ है। अन्तिम हो यो घर। अब सायद यसलाई देख्न पाउने धेरै समय छैन होला। अहिलेसम्म यो घरको अवस्थामा ठिकठाक भनेको यति पिँढीको पेरिफेरी मात्रै छ, अरू सबै भग्नावशेष भइसकेको छ। यस्तो देखिएछ यो घर। ल हेर्नु, माथि तिन तले घर थियो, देखेँ। अब माथि जाने अवस्थै छैन। मैले अहिले माथि जाने पनि हजुरहरूलाई देखाउँछु कस्तो थियो भन्ने कुरा। ल हेर्नु, यस्तो भएको छ है। यो हाम्रो मेन ढोका हो। यो हाम्रो ठुलो कोठा। यहाँ सानो टिभी थियो, ब्ल्याक एन्ड व्हाइट हो, त्यहाँनिर राखिन्थ्यो। त्यहाँ राखेर टिभी चलाएर हेरिन्थ्यो। यहाँ सोफा छ है, यहाँ पनि थियो सोफा, अहिले चाहिँ छैन अब। अनि यहाँबाट हाम्रो आँटीमा जाने यो थियो। अब आँटीमा गएपछि माथि पनि यसरी नै तल चाहिँ सबै कोठाहरू थियो। अहिले चाहिँ माथि केही पनि छैन। हेर्नु यस्तो चाहिँ आँटी भकारी छ यहाँनिर। विक्रम भाइ पनि आएछ, साइल अङ्कलको छोरा, म जेठोको छोरा हो। अब यहाँ यो विक्रमले त बरु त्यति धेरै यो घरसँग यहाँ म विचार गर्दैछु यहाँ जान सकिन्छ सकिन्न। ओहो my God, कस्तो डर लाग्यो।
म त आउनु क्या
ल हेर्नु, आइज न। हेर्नु, आमाले जम्मा गरेका भाँडाहरू यहीँ छन् नि, हेर्नु त सबै
दुईजना त झर्दैन होला।
झर्दैन।
ठिकै रहेछ दाजु,
ए ठेकी रहेछ। ए ल हेर्नु, अहिलेसम्म रहेको सबै उ लगाए भाँडो छ, ती भाँडाहरू, ती साना साना भाँडाहरू छन्। यो हो, यो के रहेछ कि यो? ए हो, पाथी, सानो पाथी।
पाएँ नि हो।
पाथी रहेछ नि त, दुईवटा पाथी रहेछ, एउटा पाथी अनि अर्को अलि सानो पनि रहेछ कि। ओ अलि सानो।
ए
ए हेर्नु, यस्तो भाँडाहरू पहिला पहिला यस्तो भाँडाहरू हुन्थ्यो कि अहिले छैन। अब यी भाँडाहरू गयो। है हजुरबाको फोटो रहेछ कि, बाको र आमाको फोटो रहेछ कि रे। यस्तो भएछ फोटो, चिन्नै नसकिने भएछ, फोटो चिन्न नसकिने रहेछ। यहाँ पनि अर्को फोटो नि रहेछ, यो फ्रेम यसरी फुटेछ है, के फोटो रहेछ कुन्नी।
अब यो स्मृतिमा मात्रै भयो, त्यही भएर अब पानी आयो भने यो घर पुरै घरलङ घुर्लुङ गुल्टिन्छ। मैले पहिला पनि आएको थिएँ तर भिडियो बनाउन सकिनँ यो अवस्था देखेर। तर अब यहाँबाट बाहिर जाने ठाउँ छ। बाहिर चाहिँ बालदरी, यस्तो बालदरी हेर्नु, यस्तो छ बालदरीमा। यहाँनिर लाइट छ, यहाँ छ हाम्रो कट बक्स चाहिँ मिटर बक्स यहाँनिर हुन्थ्यो। अनि यहाँ आमा सुत्नुहुन्थ्यो, हजुरआमा यहाँ माथिको कोठामा। कोठै छैन, यता काइलो अङ्कलको रुम हो, यता छैन त्यो अहिले। लाइटहरू यस्तो छ अवस्था, डाँडा बाटा सबै सकिए जस्तो भयो। यस्तो चाहिँ
ऊ उसै रहेछ पन्नी।
विक्रमले ए हेर्नु, यी पन्नी होइन यो कोरा हो, पानी लाउन जाँदाखेरि लिएर जायो घर लर लगाउनुहुन्छ, पानी लाउँदाखेरि टेकेर जाने अनि गएर च्याप्प यसरी खनेर माटो निकालेर हाल्ने चिज हो।
ए हो, काम लाग्छ।
राम्रो छ नि।
खेतामा टेकेर जाने हो होइन।
हो, त्यही भएर आउनुपर्छ यस्तो ठाउँमा पुरानो सामानहरू हेर्नलाई भनेर पनि भयो। अब यो हेर्नु हल्लिएछ यो, अब यो पेनले नै झर्छ।
कोरा कोरा
अब यहाँ यतापट्टि यो जुन के भन्छ अरे यो माथिको रुम झरेर यहाँ तलपट्टि हाम्रो सजेरी एउटा हजुरबादेखिको चल्ने गरेको एउटा के अरे ढिकी थियो, त्यो ढिकी चाहिँ यहाँ पुरियो।
खेतामा
अहिले पनि हामीले त्यसलाई चलाइरहेको थियौँ होइन। अहिले हामी सबै माथि सरे के अरे, त्यता हो हाम्रो अहिले बसोबास। जहाँ भए पनि आफ्नो पुरानो ठाउँ, पुरानो घर, पुरानो याद चाहिँ ताजा पछि यहाँ आउँदा चाहिँ यहीँ बसे जस्तो फिल भइरहेको मलाई चाहिँ। अब झरौँ है, अब यस्तो छ। अब यहाँ झर्ने कसरी हो, अब झर्न सकिन्छ कि सकिन्न है त।
लागेको छैन।
अब झर्नलाई बडो गाह्रो छ के अरे यहाँ, के अरे झर्ने है यो यता टेक्दा त।
ऊ त्यहाँबाट जाँदा सकिन्न नि।
ए हेर्नु, पहिला पहिला यस्तो कलम हुन्थ्यो, यो अङ्कलले हामीले यस्तो कलम हजुरहरूले नै लेख्नु भयो होला, यस्तो कलम हेर्नु त, यस्तो हुन्थ्यो कलम। अहिले यस्तो कलमै पाइँदैन नि। यस्तो कलम पहिला पहिला यस्तो कलम आउँथ्यो, यो कलम पनि स्मृति मात्रै भयो। के गर्ने, यो झर्छ कि भत्किन्छ कि झर्छ कि,
के नत्र त्यहाँ फुङ्गाल्नुहुन्थ्यो।
फङ्गाल्नु पनि भएन यार, नफङ्गाल्ने रे लुटेलाई यहीँबाट झरौँ के, धान्न त धान्ला बोल्दै रहेछ नत्र झर्थ्यो होला, झर्दैन कि। म यहीँबाट झर्छु,
यो माटो झर।
म त यहीँबाट झर्छु है, म यहीँबाट
हामी आउनु त आयो जाने
म आउनु त आइयो।
हजुरको खुट्टा त ला ए दाइ, त्यो राम्रोसँग नटेक्नु त, माथि ल अलिक तल
के हुँदैन, मैले समात्छु मात्रै। ल म त झरेँ, म त अब जसो तसो झरेँ। ल बाबु त पनि झर,
हल्ले है यहाँ
ल ल सुस्त उयो यहाँ खुट्टा टेक ट्याक्क हो, त्यहाँ टेकेर झर। ए हेर्नु नाम्लो यस्तो हुन्थ्यो यी पहिला पहिला नाम्लो, अहिले केही छैन। अब यस्ता कुराहरू सबै भग्नावशेष भयो। अब पुरानो सामान भनेको यहाँ केही जात छैन। यो हाम्रो मोहिनी खामो भन्ने हुन्छ नि, यो मोही पार्ने खामोमा यहाँ उरैन्छ है अहिले, त्यो गाडेको रहेछ कि। ल केही छैन, अब सिद्धिन लाग्यो क्यार्ने बाका। ए ऊ रहेछ यो त सोफाको कभर रहेछ क्या, अब केही पनि छैन।
सोफा।
अनि यहाँ खाट हुन्थ्यो, यहाँ खाटमा बसिन्थ्यो। यो आँगन टुप्पीमाथि गरेको आँगन, यहाँ चढेर यो टिपेर खाएको तरकारी सरकारी पकाउँदा यहाँ एउटा सिमी झम्म हुन्थ्यो। अहिले चाहिँ त्यो पनि छैन, सबै गयो। त्यसपछि बनेको यो गोठो, यो पनि अब जान जान लाग्छ। ए हजुरबाको छाता, एउटा छाता चाहिँ रहेछ, यस्तो रहेछ। अरू केही छैन। यहाँ ढोका त्यहाँ फालिएछ। यही हो पुरानो घर, यादहरूलाई यहाँ छोडे। योभन्दा पुरानो घर चाहिँ यहाँ हो, यो फुल भएको ठाउँमा, यहाँ अहिले अन्टी भएको ठाउँमा। त्यहाँ झनै पुरानो हाम्रो हजुरबाहरू चाहिँ छुट्टिँदाखेरि परेको घर चाहिँ यहाँ थियो। त्यसपछि हाम्रो बाबाहरूले जानेपछि बनेको घर यो हो। त्यसपछि हाम्रो पालामा चाहिँ हामी अहिले माथि छौँ सबै। यस्तो चाहिँ यो गोठ चाहिँ यस्तो छ। यो गोठ पनि भोलि रला नरला होइन, गोठ चाहिँ यस्तो छ। भैँसी हुन्थ्यो टननन्न, अहिले चाहिँ यहाँ दाउरा राखिएको छ, बाख्रा पाल्ने सबै। पहिला पहिला यस्तो राम्रो ठाउँ यस्तो हुन्थ्यो, यहाँ मुलखात यहाँ हुन्थ्यो। आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। मेरो स्पेसल्ली लाइफस्टाइल ब्लगिङ र मेरो गाउँले शैलीको गाउँले परिवेशको भिडियोहरू राम्रो लागेको छ भने लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी फेरि अर्को भिडियोमा फेरि नयाँ दृश्यसँग तपाईँहरूसँग जोडिनेछु। Bye bye.